खुसीको पनि अब के भन्ने त्यो मापदण्डै हुँदैन के। यति ठुलो जमातमा, यति ठुलो खोटाङ्गेहरूको सहभागितामा उहाँहरूको यो माया सम्मान पाउँदा मैले एकदमै खुसी लागेको छ, एकदम गर्व महसुस गरेको छु।
बेलायतमै भेटेर चाहिँ यसरी तपाईँको उमा चाहिँ च्यानलमा तपाईँको यो के अरे क्यामेराको उमा चाहिँ लेन्समा चाहिँ म देख्नु लेखेको रहेछ।
गाउँघरको गीत होइन, जुन डाँडा काँडा, जुन पाखा पर्वतमा जुन हामीले त्यहाँको शब्दलाई टपक्कै ल्याएर यहाँ युकेमा प्रस्तुत गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा पुगेको फिल हुँदो रहेछ कि। त्यो भएर पनि उहाँहरूले चाहिँ अति रुचाइदिनु हुने रहेछ। मैले चाहिँ त्यो महसुस गरेँ। भातै पाक्यो खै पनि चलाउने बानी बस्यो हाँसेरै बोलाउने पानी मिठो यारी खोलाको।
हामीले 20वटा भन्दा माथि कार्यक्रम हामीले कार्यक्रम यहाँनिर यहाँको विभिन्न ठाउँहरूमा गरिसकेको छौँ। त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ। आर्थिक हिसाबबाट पनि राम्रै हुँदो रहेछ होइन? यहाँको पाउन्ड चाहिँ अब नेपालीमा कन्भर्ट गर्दा त निकै ठुलै हुँदो रहेछ।
बाल्यकालमा चाहिँ म खोटाङको बुइपामा जन्मिएको होइन।
लन्डन, अब लन्डन भनेको तपाईँको हामी 3-4 पल्ट गइसक्यौँ। लन्डन त तपाईँको अब हामी छापछाप्ती नै भइसक्यौँ त्यहाँको।
उहाँ रैथाने नि, रैथाने भइसक्नुभयो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
हाम्रो साथमा गायिका, चर्चित गायिका मेनुका राई हुनुहुन्छ। सो नाना, स्वागत छ विशाल चौतारी टिभीमा।
धन्यवाद भाइ, धन्यवाद एकदमै मेरो भाइलाई।
ओके, अब हामी यहाँनिर जुन ठाउँमा हामी यो समाचार सम्प्रेषण गरिरहेको छौँ तपाईँहरूलाई, यहाँनिर चाहिँ हाम्रो खोटाङ सेवा समाज बेलायतको वार्षिक भेला तथा सम्मान कार्यक्रमसँगै भव्य साङ्गीतिक माहौलपछि हामी थाकिरहनु भयो होला। मेनुका नाना एकदमै खतरा गीत प्रस्तुत पछि आउनु भएको छ, कस्तो रह्यो नाना अलिकति आजको साङ्गीतिक माहौल र सम्मान कार्यक्रम कस्तो रह्यो समग्र?
एकदमै उत्कृष्ट होइन, एकदमै खुसी लागेको छ। हामी खोटाङमा जन्मेर आज बेलायतमा खोटाङ सेवा समाजले आयोजना गरेको वार्षिक भेला साथै सम्मान कार्यक्रममा सहभागी भएर आफ्नो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्न पाउँदा अति नै खुसी लागेको छ। अनि उहाँहरूले गर्नुभएको जुन सम्मान, उहाँहरूले दिनुभएको जुन माया अति नै अतुलनीय महसुस गरेको छु मैले।
ओके, अब जस्तो आजको खोटाङको माहौल साँच्चीकै खोटाङमै पुगे जस्तो फिल भयो नानालाई चाहिँ कतिको फिल भयो नाना?
एकदमै मलाई झनै मलाई पनि त्यही फिल भयो होइन। यहाँ होइन बेलायतमा होइन म खोटाङमा छु जस्तो एकदमै फिल भयो होइन। उहाँ सबैजना खोटाङ्गेहरूसँग यसरी आज एकै ठाउँमा भेटेर यो खोटाङ्गे वार्षिक भेलामा सहभागी हुँदा एकदमै गर्व महसुस भयो कि बेलायतमा रहनुभएको खोटाङ्गेहरू यति धेरै र यसरी एकजुट हुनुहुँदो रहेछ भन्ने कुरा होइन, एकदमै त्यो फिल भयो र एकदमै खुसी लागेको छ।
ओके, अब यहाँनिर यति धेरै माया पनि पाइरहनु भएको छ होइन, एकदम धेरै वान्स मोर गीतहरूमा पनि त्यो गीत सङ्गीतप्रतिको मोह र माया पनि एकदम धेरै लाग्यो कि, कस्तो लाग्यो नानालाई चाहिँ?
अति नै। हजुर, जुन हामीले चाहिँ एउटा गाउँघरको गीत होइन, जुन डाँडा काँडा, जुन पाखा पर्वतमा जुन हामीले त्यहाँको शब्दलाई टपक्कै ल्याएर यहाँ युकेमा प्रस्तुत गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा पुगेको फिल हुँदो रहेछ कि। त्यो भएर पनि उहाँहरूले चाहिँ अति रुचाइदिनु हुने रहेछ। मैले चाहिँ त्यो महसुस गरेँ।
ओके, अब जस्तो तपाईँलाई चाहिँ महत्त्वपूर्ण के होइन यो साङ्गीतिक माहौल, तपाईँको first time UK visit I think होइन, कस्तो तपाईँलाई यहाँनिर यो ठाउँमा आइरहँदाखेरि साङ्गीतिक प्रस्तुतिको लागि आइरहँदाखेरि जब युके टेक्दाखेरि कस्तो फिल भएको थियो नानालाई चाहिँ?
मलाई चाहिँ युके सबैजना साङ्गीतिक प्रस्तुतिको लागि आइरहनु हुँदा होइन, म चाहिँ जानु पाउँछु कि जाने हो कि नपाउने हो कि होइन, त्यस्तो भएको थियो। किनभने योभन्दा अगाडि पनि मैले धेरै पटक मेरो अब यहाँनिर भन्दाखेरि भिजा रिजेक्ट भएको होइन, त्यो भएर पनि मलाई एकदमै हजुर हजुर हजुर।
निमन्त्रणा चाहिँ एकदम धेरै आएको यहाँदेखि। ए ओके।
अनि म चाहिँ यो लास्ट टाइम पनि मलाई एकदमै म शङ्कामा थिएँ कि लाग्ने हो कि नलाग्ने हो कि होइन भिजा। अनि त्यो भएर यसरी एक भिजा लाग्यो र म यहाँ युके टेक्न पाउँदाखेरि एउटा मेरो सपनाको देश जुन म एक दिन जान पाए हुन्थ्यो भनेर जुन एउटा मैले सोचेको थिएँ होइन, त्यो ठाउँमा यसरी पाइला टेक्न पाउँदा अति नै खुसी लाग्यो।
ओके, अब जस्तो यहाँनिरको अब मेन भनेको यो आजको प्रोग्रामको लागि नाना चाहिँ नेपालबाट युके आउनुभएको होइन, त्यो हुँदाखेरि समग्र अब कार्यक्रम चाहिँ कस्तो रह्यो हजुरको लागि चाहिँ नाना?
हजुर हजुर हजुर। म चाहिँ एउटा कलाकार भएको हैसियतले होइन, युके यो खोटाङ सेवा समाज बेलायतले आयोजना गरेको यो कार्यक्रममा आफू सहभागी हुँदाखेरि अति नै गर्व महसुस गरेको छु।
ओके, अब जस्तो यहाँनिर खोटाङ विशेष अलिकति केही कुराहरू मलाई गर्नु मन परेको, नानाको अलिकति बाल्यकाल खोटाङमा कसरी बित्या थियो अलिकति त्यो सम्झिौँ न नाना। कहाँ जन्मिनु भएको थियो?
बाल्यकालमा चाहिँ म खोटाङको बुइपामा जन्मिएको होइन। दिनचर्या सबैको उस्तै लाग्छ गाउँघरमा, किनभनेदेखि हामी अब बच्चामा त बच्चा भइहाल्यो, जुन हामीमा एउटा थाहा पाउने त्यो सेन्स भइसके पछाडि चाहिँ हामी बिहानै उठेर एकचोटि एक भारी घाँस काट्नुपर्ने, अनि आएर खाना हतार हतार खाएर ड्रेस लगाएर स्कुल कुद्नुपर्ने, आएर फेरि एक भारी घाँस अथवा दाउरा काटेर फेरि पनि हामी खाना खाएर चाहिँ होमवर्कहरू गर्नुपर्ने अनि सुत्नुपर्ने होइन।
हो। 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 स्कुल कुद्नुपर्ने। ओहो हो।
त्यसरी चाहिँ हाम्रो दिनचर्या बित्दै बित्दै गएर पछि अब स्कुल सकेपछि काठमाडौँतिर लागियो होइन। र गाउँघरमा चाहिँ मलाई जहाँसम्म लाग्छ सबैको दिनचर्या एउटै तरिकाले बित्छ र अरूको जस्तै मेरो पनि बित्यो।
ओके, अब एकदम धेरै त्यो त्यसमा पनि खोटाङको माटोमा चाहिँ के तपाईँलाई सुगन्ध आउँछ? जुनै ठाउँमा जाँदाखेरि पनि यो बेलायतमा हामी छौँ तर पनि त्यो खोटाङको याद चाहिँ केले आउँछ अझ धेरै नानालाई?
खोटाङको याद चाहिँ सबैभन्दा पहिले चाहिँ एकता होइन, सबैजनाको यो एकता जुनै ठाउँमा जाँदाखेरि पनि, जस्तै आज हामी यहाँ बेलायतमा आएको छ होइन, यो कार्यक्रमहरू जहाँ भइरहँदाखेरि यहाँनिरको उपस्थिति र सम्पूर्ण खोटाङ्गीहरूको यो एकता देख्दाखेरि कहिले पनि यो एकता नटुटोस्, सधैँभरि यसरी नै बन्दिलो भएर जाओस् होइन।
वाउ।
काम गर्ने क्रममा हरेक बाधा अर्चनहरू आए तापनि तिनीहरूलाई चाहिँ छिचोलेर सधैँभरि एकबद्ध भएर एउटा सिङ्गो खोटाङ्गेको रूपमा सधैँ हामीले हेर्न पाऊँ होइन। म चाहिँ यही नै भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामी खोटाङ भन्ने साथ चाहिँ एउटा चाहिँ खोटाङ भन्ने साथ खोटाङको पानी कस्तो छ, त्यहाँ चाहिँ अति धेरै कलाकारहरू जन्मिएको छ होइन।
ओ हो हो हो।
यो एउटा यो पहिचान पनि बोकेको छ खोटाङले। र खोटाङमा चाहिँ अब अन्य क्षेत्रमा पनि धेरै बुद्धिजीवी होइन, धेरै हरेक क्षेत्रमा एकदमै के भन्छ अब नेतृत्व गरिरहनु भएको धेरै व्यक्तित्वहरू हुनुहुन्छ र पनि अलिकति प्रभाव चाहिँ बेसी कलाकारकै भएको कारणले गर्दाखेरि पनि खोटाङ चाहिँ अलिकति कलाकारहरूको उर्वर भूमि भनेर पनि चिन्ने गरेको छ र मैले पनि त्यही फिल गरेको छु।
हो, एकदमै एकदमै। ओहो, एकदमै। ओके, अब जस्तो यहाँनिर यति धेरै माया पाइरहनु भएको छ, मायासँगै खोटाङ सेवा समाज बेलायतले चाहिँ हजुरलाई सम्मान पनि गरेको छ। कति धेरै जिन्दगीमा अवार्डहरू पाउनुभयो होला, तर यहाँ बेलायतमा आएर यो किसिमको माया सम्मान पाउँदाखेरि चाहिँ नानालाई कस्तो लागेको छ?
मलाई एकदमै अब यो त खुसीको पनि अब के भन्ने त्यो मापदण्डै हुँदैन कि होइन। अब त्यस्तो खुसी मैले महसुस गरेको छु। हुन त भाइले भन्नुभयो जस्तै अब अवार्डहरू सम्मानहरू होइन उत्तिकै महत्त्व राख्छ, तर पनि विशेष यहाँनिर एउटा यति ठुलो जमातमा यति ठुलो खोटाङ्गेहरूको सहभागितामा उहाँहरूको यो माया सम्मान पाउँदा मैले एकदमै खुसी लागेको छ, एकदम गर्व महसुस गरेको छु।
ओके, अब यो माहौलमा त थोरै अलिकति खोटाङलाई सम्झिँदै एउटा गीत त हामी गुनगुनाउनु पर्छ होला।
हजुर।
अध्यक्षज्यूले एकदम धेरै गीतहरू गुनगुनाइरहनु भएको थियो नानाको, थोरै अलिकति एउटा गीत हामी थोरै सुन्नेछौँ नाना, एक लाइन।
हुन्छ। यो हामीले भातै पाक्यो खोइ पन्यु चलाउने भन्ने गीत चाहिँ म प्रियजन भाइको यो शब्द रचना रहेको यो गीतलाई म थोरै राख्छु है त।
आहा, वाउ। ओके, प्लिज प्लिज नाना।
भातै पाक्यो खै पानी चलाउने, भातै पाक्यो खै पानी चलाउने, बानी बस्यो हाँसेरै बोलाउने, पानी मिठो यारी खोलाको, सुनेनौ कि कसो हो मायाले, छेउमै बसी मैले बोलाएको। Thank you.
Wow, यो गीत कतिचोटि वान्स मोर आएर गाउनु पर्यो नाना?
यो गीत चाहिँ मलाई अघि नै एक दुईजना होइन भनौँ न यहाँ जति पनि हुनुहुन्थ्यो अलिकति उहाँहरूले जसले सुन्नुभएको थियो, तपाईँ पानी मिठो यारी खोलाको गाउने बहिनी हो भनेर सोधिरहनु भएको थियो।
ओ
त्यही भएर पनि लास्ट उमा चाहिँ मैले त्यो गीत राखेँ होइन, र वान्स मोर वान्स मोर भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो एकदमै।
ओहो ओ ओके, अब यो सङ्गीतको माहौल एकदमै निरन्तर रहनेछ। अब मेनुका राई नानाको चाहिँ अब युके बसाइ I think केही टाइम त अभियसली रहन्छ र यहाँनिर साङ्गीतिक कार्यक्रमहरू पनि धेरै ठाउँमा अब हुनेछ होइन।
हजुर,
के छ अब नाना, घुमघामको तयारीहरू के छ, कस्तो छ युकेको?
घुमघामको तयारीहरू अब कार्यक्रम सक्यो हाम्रो, यो सेप्टेम्बर आज 23 को लागि हामी तयारीमा जुटिरहेको थियौँ होइन।
ओहो ओहो
आज यो कार्यक्रम सम्पन्न भएको छ। अब सायदै घुमघामको कार्यक्रमहरू हुन्छ होला भन्ने लागेको छ र धेरै घुम्ने पनि रहर छ। अब चाहिँ केही दिन बाँकी रहेको कारणले गर्दा यो ग्याप टाइममा चाहिँ घुम्नु गइन्छ होला।
ओके, सो हामी कुराकानीको फेरि हामी मेनुका राईसँग हामी कुराकानीहरू अझ धेरै ल्याउनेछौँ, किनभनेदेखि यहाँनिर युके बसाइको क्रममा नाना र मेरो भेटघाट चाहिँ भइरहनेछ, सँगै विशाल चौतारी टिभीमा पनि तपाईँहरूसँग भेट भइरहनेछ भन्दै अहिलेको लागि धेरै धेरै धन्यवाद हजुरलाई। Thank you so much.
धन्यवाद भाइ, धन्यवाद।
हस्, तपाईँले फ्रेममा देखिसक्नु भएको छ गायक निश्चल राई हुनुहुन्छ हाम्रो साथमा। सो निश्चलजी स्वागत छ।
धन्यवाद विशालजी। अब तपाईँ हाम्रो चाहिँ नि अब बेलायतमै भेटेर चाहिँ यसरी तपाईँको उमा चाहिँ यो च्यानलमा तपाईँको यो के अरे क्यामेराको उमा चाहिँ लेन्समा चाहिँ म देख्नु लेखेको रहेछ।
तपाईँ निश्चलजीको अन्तर्वार्ता लिनको लागि चाहिँ हामी बेलायतै आउन पर्ने भयो।
बेलायतै आउनुपर्ने हो।
सो आज हामी रमाइलो कुराहरू गर्नेछौँ, सँगै अब आज खोटाङ सेवा समाज बेलायतको कार्यक्रममा भेट भइसकेपछि हामी यो कुराहरू गरिरहेको छौँ। सो त्यो भएर हामी खोटाङ विशेष केही कुराहरू गर्नेछौँ होइन।
एकदमै सर।
कसरी सुरुमा चाहिँ शुभकामना दिनुहुन्छ?
अब विशेष गरी आज यो खोटाङ सेवा समाज बेलायतले चाहिँ बृहत रूपमा कार्यक्रम सम्पन्न गर्नुभएको छ। यो संस्थाले वार्षिक भेला तथा सम्मान कार्यक्रम रहेको छ र विशेष यो कार्यक्रम भव्य रूपमा र सभ्य रूपमा सम्पन्न भइसकेको छ र सम्पूर्ण यो आयोजक कमिटीलाई हामी हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै यहाँहरूलाई बधाई दिन चाहन्छौँ हामी, किनकि यहाँहरूले यो कार्यक्रमलाई यति भव्य रूपबाट चाहिँ यो बेलायतमा सम्पन्न गरेर चाहिँ देखाइसक्नुभयो।
एक्ज्याक्टली।
त्यसका लागि यहाँहरू चाहिँ सम्पूर्ण यसको भागीदार हुनुहुन्छ र आगामी दिनहरूमा पनि यहाँहरूले बेलायतमा रहेर जो हाम्रो खोटाङ वासी हुनुहुन्छ, खोटाङको माटोमा जन्मिएको हाम्रो व्यक्तिहरू हुनुहुन्छ, खोटाङ्गेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी समेट्ने, दुःख सुख बाँड्ने होइन। अब एक ठाउँमा रहेर कति यहाँ चाहिँ कस्तो रहेछ भने अब कतिपय चाहिँ अब धेरै समय भेटघाट नहुने होइन, किनभने टाढो टाढो यहाँको पनि बेलायतको पनि विभिन्न ठाउँमा रहेर आफ्नो चाहिँ कर्म गरिराख्नु भएको हाम्रो खोटाङ्गेहरू हुनुहुन्छ।
धेरै ठुलो ठाउँ।
उहाँहरूलाई यो जमघट गर्ने एउटा यो वातावरण पनि रहेछ यो खोटाङ्गे भेला चाहिँ। र त्यसमा यहाँहरूले आगामी दिनहरूमा पनि अझै धेरै योभन्दा अझै बृहत हलमा होइन यहाँहरूले चाहिँ यो कार्यक्रम सम्पन्न गर्न सक्नुहोस् भन्ने म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु मेरो तर्फबाट चाहिँ।
ओके, अब निश्चलजीको अब साङ्गीतिक यो माहौल, साङ्गीतिक यो यात्राको क्रममा बेलायत भ्रमण चाहिँ कस्तो रह्यो र कति टाइम भयो नेपालबाट आउनुभएको, अलिकति थोरै?
ओके, हामी चाहिँ यो मे को 17 तारिक हामी नेपालबाट चाहिँ बेलायत प्रस्थान गरेका थियौँ। त्यसमा चाहिँ विशेष गरी किराँत राई आयाखा बेलायतले चाहिँ हामीलाई उभौलीको अवसरमा आयोजित बृहत साङ्गीतिक कार्यक्रम मा चाहिँ हामीलाई उभौली साङ्गीतिक कार्यक्रममा चाहिँ हामीलाई बोलाउनु भएको थियो। साकेला साङ्गीतिक कार्यक्रम भनेर चाहिँ यसलाई नामाकरण गरिएको थियो र त्यसको लागि हामीलाई म लगायत आदरणीय दाजु प्राज्ञ भीषण मुखारुङ दाईलाई चाहिँ हामीलाई दुईजनालाई इन्भिटेसन गर्नुभएको थियो उहाँहरूले र त्यही अवसरमा हामी आउने अवसर प्राप्त भएको थियो। र अहिलेसम्मको लगभग हामी आजको दिनसम्म हामी लगभग 4 महिनाको पेरिफेरीमा हामी बेलायतमा रहेर बेलायतको विभिन्न ठाउँहरूमा विभिन्न सहरहरूमा चाहिँ हामीले साङ्गीतिक कार्यक्रम पस्किने जमर्को गऱ्यौँ र त्यसमा एकदमै यहाँको एउटा स्वर्णिम एउटा हामीले चाहिँ अनुभव बोकेर जाँदैछौँ। त्यसमा पनि अझै म एउटा अपकमिङ एउटा युवा कलाकार भएको हुनाले यो चाहिँ मेरो लागि यति धेरै एउटा ठुलो एउटा सौभाग्य पनि र प्लेटफर्म पनि बनेको छ कि यसले मलाई अझै ठुलो जिम्मेवारी चाहिँ मलाई दिएको छ अब यो बेलायतले।
सौभाग्य।
र आगामी दिनहरूमा मैले यो एउटा भार बोकेर पनि जाँदैछु र त्यसको लागि विशेष सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तक, आफन्त, इष्टमित्रहरू सबैजनालाई म यो हाम्रो विशाल चौतारी टिभीबाट नै म हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु विशालजी।
ओके, अब जस्तो बेलायतमा बसिरहँदाखेरि अब यति धेरै कार्यक्रमहरू गर्नुभयो, यहाँको विशेष माया चाहिँ के कुरामा चाहिँ पाउनुभयो कि अझ धेरै? किनभनेदेखि तपाईँहरूले जति प्रोग्रामहरूमा जानुभयो यति धेरै माया साथ पाउनु भएको छ, कस्तो माया चाहिँ पाउनु भएको छ?
धन्यवाद विशालजी। विशेष गरी अब यसपालिको यो मेरो बेलायतको यात्रामा र यहाँ आइसके पछाडिको जुन एउटा यहाँनिर हामीले कार्यक्रमहरू विविध ठाउँमा बेलायतको विभिन्न ठाउँहरूमा हामीले कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू सम्पन्न गर्ने अवसर हामीलाई मिलेको छ। र त्यसमा म जस्तै एउटा अपकमिङ एउटा नयाँ आर्टिस्ट जो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अब केही गर्नुपर्छ भन्ने हिसाबले लागिराखेको एउटा आर्टिस्टको लागि सबभन्दा ठुलो कुरा चाहिँ पहिलो कुरा स्टेज नै हो होइन। बेलायतमा आइसकेपछि एउटा चाहिँ मलाई खड्केको थियो भने अब मेन इभेन्ट पछाडि हामीले कार्यक्रमहरू कति गर्न सक्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण थियो। त्यस पछाडि भनेको लगभग हामीले अहिलेसम्मको अनुभवमा एबोभ 20 हामीले 20 वटा भन्दा माथि कार्यक्रम हामीले कार्यक्रम यहाँनिर यहाँको विभिन्न ठाउँहरूमा गरिसकेको छौँ।
बढी। ओ my God.
र त्यो मानेमा अब पहिलो कुरा म आफूलाई एउटा भाग्यमानी पनि ठान्छु। र अर्को कुरा भनेको हाम्रो त्यो इभेन्ट पछाडि जुन एउटा आर्टिस्टहरूलाई दिने बेलायतवासी हाम्रो चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूले जुन हामीले एउटा स्टेज बनाए, भनौँ न एउटा स्टेज दिनुभयो, त्यो महत्त्वपूर्ण कुनमा रह्यो भने अब म इभन अब म भीषण मुकारुङ दाई आफैमा चाहिँ उहाँ प्राज्ञिक लेभलको मान्छे, आफैमा चर्चित गायक हुनुहुन्छ कि उहाँको गीत सुन्दै हुर्केको मान्छे हो हामी, र उहाँसँगको एउटा छत्रछाया पनि मेरो लागि पहिलो प्रभाव रह्यो। दोस्रो कुरा भनेको अब उहाँसँग स्टेज सेयर गर्दै गर्दाखेरि मैले देखाउने एउटा प्रतिभा अथवा मेरो क्षमताको कुराहरू पनि रह्यो। यी दुईवटा कुराले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई चाहिँ आफूलाई चाहिँ अब एकदमै भाग्यमानी ठान्छु। मैले जति पनि आफ्नो कलाहरू, आफ्नो क्षमताहरू प्रस्तुत गर्ने जुन एउटा अवसर पाएँ र त्यसलाई चाहिँ सम्पूर्ण बेलायतवासी जति पनि हामीले 20 वटाभन्दा बढी कार्यक्रम गरिसक्यौँ, जति ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ ती ठाउँमा मलाई एकदमै एउटा नयाँ कलाकार, अब यसले के गर्छ है, तिमीले के गर्नुपर्छ भन्ने एउटा जुन एउटा मोटिभेसन होइन, जुन उहाँहरूको एउटा सहानुभूति शुभेच्छा मैले प्राप्त गरेको छु। सबभन्दा ठुलो कुरा चाहिँ मैले पैसाले किन्न पनि नसक्ने कुरा चाहिँ उहाँहरूको माया र उहाँहरूको सपोर्ट, अब तिमीले के गर्नुपर्छ है भन्ने एउटा जुन एउटा सपोर्ट पाएको छु र तिमीले के गर्न सक्छौ है भन्ने जुन एउटा उहाँहरूको फिडब्याक पाएको छु, त्यो मेरो लागि ग्रेट कुरा रहेको छ विशालजी होइन।
अब खोटाङलाई सम्झेर यो खोटाङको माहौलमा कुनै एउटा गीत हामी सुन्नेछौँ।
ओके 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 विशालजी, म एउटा गीत गाउँछु ल खोटाङकै।
ओके, सर्टकट दाइ आउनुपर्छ है।
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु हो, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, साप्सुको शिर पहिलाउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। भर्खरै मैले स्टेज पर्फर्मेन्स गरेर आएको कि स्वर सुकिरहेछ, केही मिलाएर बुझिदिनु होला।
वाउ, ओके, वाह वाह वाह, यो गायक गायिकाले भन्ने यो चाहिँ एकदमै इन्टरनेसनल डायलग हो।
Okay, thank you so much. होइन, त्यो म पनि त्यस्तो लाग्थ्यो कि, तर बाध्य भइँदो रहेछ कि भन्न।
ओके, अब ओके, युकेबाट अब यति धेरै माया पाउनु भएको छ, कति कमाएर चाहिँ कति लिएर जानु हुँदैछ कि?
म पनि त्यसै भन्थेँ पहिले है। होइन, अब अभियसली एउटा नेपाली कलाकारहरूको लागि अब युकेमा कार्यक्रम गर्नु पाउनु भनेको निकै ठुलै कुरा पनि हो। र मेरो मानेमा, मेरो अनुभवमा आर्थिक हिसाबबाट पनि राम्रै हुँदो रहेछ होइन। होइन, यहाँको
मैले सोचेँ
पाउन्ड चाहिँ अब नेपालीमा कन्भर्ट गर्दा त निकै ठुलै हुँदो रहेछ। त्यस अर्थमा त्यो मैले सोचेको भन्दा निकै राम्रै त्यसलाई भन्नुपर्छ, किनभने त्यसमा युकेवासीको एउटा सद्भाव जोडिएको छ।
धेरै माया।
त्यसले गर्दाखेरि मैले जुन सोचेको भन्दा निकै राम्रै नै मैले चाहिँ प्राप्त गरेको छु। अब त्यसलाई सम्पूर्ण ती प्राप्त गरेको कुराहरूलाई मैले म्युजिकमा नै लगानी गर्नेछु र भोलिको दिनमा अझै नेपाली म्युजिक इन्डस्ट्रीमा निश्चल राईको एउटा पहिचान बनाउनको लागि यहाँहरूले दिनुभएको कार्यभार, यहाँहरूले दिनुभएको एउटा अभिभारालाई पुरा गर्ने प्रयत्न गर्दछु र त्यो हिसाबले मैले सोचेको भन्दा राम्रै भन्नुपर्छ पाउन्ड नेपालीमा कन्भर्ट गर्दा।
राम्रै पाउन्ड, राम्रै पाउन्ड लिएर मैले खासमा सोधेको थिएँ मैले चाहिँ कति हजार कति लाखौँ माया, लाखौँ मनहरूको माया उहाँले पाउन्डमै जोडिदिनु भयो।
होइन, तपाईँले मलाई खास चाहिँ तपाईँले मलाई चाहिँ के सोध्नु भएको हो होइन, मलाई त्यतातिर मैले चाहिँ बुझेँ, तपाईँले डिप्लोमेटिक हिसाबले सोध्नुभयो कि यो चाहिँ मलाई फसाउनु भयो नि त तपाईँले, मलाई खत्तम पार्नु भयो नि त।
Okay, thank you so much. Okay, अब लास्टमा अब लास्ट क्वेसन होइन, अब जस्तो लन्डन आइसकेपछि यति धेरै घुम्ने ठाउँहरू छ, कता कता घुम्नुभयो के छ?
अब यसपालिको हाम्रो यो 4 महिनाको अनुभवमा लगभग
ठाउँको नामहरू मात्रै भन्नु पऱ्यो है।
बेलायतको लगभग यहाँको ठाउँहरू सबै नै घुम्यौँ हामीले।
ओके,
अब चाहिँ हामीले घुम्नुपर्ने ठाउँहरू एकदमै कम छ, कमै छ, किनभने यहाँ रहेको हामीले चाहिँ ठाउँमा कार्यक्रम गर्दै गर्दाखेरि विभिन्न ठाउँमा हाम्रो अब आदरणीय व्यक्तित्वहरू, आदरणीय चाहिँ शुभचिन्तकहरूले हामीलाई चाहिँ आइसक्यो नेपाल एउटा नेपाली कलाकारहरूलाई यो ठाउँमा आइसके पाहुनाहरूलाई दिने सत्कार माया चाहिँ व्यापकै लाग्यो कि।
कमै छ अब। ओके
हेर्नुहोस्, हामीलाई त कतिपय ठाउँमा त अब पुग्यो हो घुम्न पनि भन्ने खालको सम्मत पनि अवस्थामा पुग्यौँ कि, किनभने हामी रातमा लेट नाइट बसाइछ होइन, रातभरि चाहिँ एउटा त्यही खालको एउटा माहौल, किनभने भीषण दाजु र मेरो एउटा कम्बिनेसन पनि यसपालि मिल्यो र जहाँ हामी जान्छौँ त्यहाँ एउटा माहौल बन्ने होइन, अनि रातभरि अब लेट नाइट बस्ने, भोलि बिहानभरि सुत्नुपर्ने अवस्था हुने अवस्थामा चाहिँ भोलि बिहान फेरि 7 बजी उठेर चाहिँ रेडी हुनुपर्ने अवस्थाहरू पनि भयो।
ओके ओके,
त्यसले गर्दा हामी यहाँ बेलायतको स्कटल्यान्ड पनि हामी पुग्यौँ। किराँत राई आएका बेलायतले नै हामीलाई चाहिँ त्यो ठाउँमा घुमाउने चाहिँ एउटा प्रबन्ध मिलाउनु भएको थियो। त्यो सँगसँगै यहाँको धेरै ठाउँहरू, धेरै यहाँको ऐतिहासिक ठाउँहरू धेरै ठाउँहरू हामी घुम्यौँ।
धेरै ठाउँहरू घुम्नुभयो। ओके,
लगभग अब जहाँसम्म लाग्छ हामीले घुम्नुपर्ने ठाउँहरू एकदम विरल छ। लन्डन, अब लन्डन भनेको तपाईँको हामी 3-4 पल्ट गइसक्यौँ। लन्डन त तपाईँको अब हामी छापछाप्ती नै भइसक्यौँ त्यहाँको टावर ब्रिजहरू,
उहाँ रैथाने नि, रैथाने भइसक्नुभयो।
त्यहाँको टावर ब्रिजहरू होइन, त्यो लन्डन आयोहरू त लगभग अब त्यो त्यहाँ त रैथाने जस्तै भइगयो, किनभने त्यहाँ थाहा पाइसक्यो कि।
ओके, या ओके,
त्यो हिसाबले पनि अब हामी यहाँको चाहिँ लगभग घुम्नुपर्ने ठाउँहरू धेरै कम छ।
सबै घुमिसक्यो।
अब यी कुराहरूलाई हामीले चाहिँ बिट मार्दै अब यही पर्सि 27 तारिकमा चाहिँ हामी नेपाल फर्किँदैछौँ।
ओके, रिटर्न हुनुहुँदैछ। Okay
यो बेलायतवासी सम्पूर्ण तपाईँहरूको माया सद्भाव बोकेर र फेरि पनि वान्स एगेन यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूप्रति हामी धेरै धेरै आभारी छौँ, बेलायतवासी सम्पूर्णप्रति।
okay, thank you so much, thank you, thank you, thank you, thank you.
Thank you so much. Okay, thank you Vishal sir.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।